अहिले त हामी गाउँमा बस्छौँ, अब रिङ रोड बाहिर हो। अहिले अब जेएनजीको आन्दोलन हो, उनीहरू सहरमा माग राखेर हिँडेका छन्। त्यहाँ पनि त्यस्तो खालको चाहिँ आक्रमण हुन्छ भन्ने मैले चाहिँ सोचेको थिइनँ। म निश्चिन्त भएर बसेर बरु उहाँहरूको मागलाई सरकारले सुनिदिनुपर्छ भन्नेमै थिएँ। र 23 गते जो घटना भयो त्यसको बारेमा मैले एउटा विज्ञप्ति पनि जारी गरेको थिएँ र राज्यलाई चाँडै सुन्नुपर्छ भनेर, त्यस्तै पर्यो भने नेतृत्व परिवर्तन गरेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले म त समाचारहरू हेरेर बसिरहेको थिएँ। तर 81 चाहिँ पहिले अब ढुङ्गा मुढा तोडफोड भयो र आगजनी गर्ने अवस्था भएपछि मसँग अब 86 वर्षको वृद्ध आमा हुनुहुन्थ्यो, अनि त्यस्तै गरेर बिरामी बहिनी थियो। अब उहाँहरूलाई जोगाउनु पर्ने पनि मेरो आफ्नो कर्तव्य पनि हुन आयो। अनि म त अब आर्मीको सुरक्षामा पनि थिएँ र त्यहाँको टोली लिडरले चाहिँ यो एकदम विध्वंसमा उत्रिने भए निस्किनुपर्छ भन्ने खालको सल्लाह भएपछि हामी निस्क्यौँ। हामी हुँदाहुँदै करिब करिब आग लागि भइसकेको थियो र ध्वस्त भयो। केही पनि त्यहाँबाट झिक्ने भन्ने कुरा भएन। 3 दिनसम्म आन्दोलनकारीका नाममा को को हुन् गएर आगजनी, तोडफोड, लुटपाट गरिरहे।